पाँचौँ लक्ष्य थियो भैँसेपाटीमा निर्माणाधीन मन्त्री आवास निर्माण गरेर सबै मान्य मन्त्रीज्यूहरूलाई त्यहाँ सार्ने भन्ने थियो। हामीले सबै मन्त्रीज्यूहरूलाई सार्नको लागि रेडी बनाएका छौँ, तर दुईजना मन्त्रीज्यूहरू केही प्राविधिक कारणले त्यहाँ अहिले भवन कम्प्लिट नभएर होइन, कम्प्लिट छ, सबै पुरा छ, त्यहाँ उहाँहरूको पर्सनल कारणले त्यहाँ पुगिसक्नु भएको छैन, छिट्टै जाने कुरा भएको छ। त्यसैले यो लक्ष्य पनि पुरा गऱ्यौँ। अर्को दमक व्यापारिक कम्प्लेक्स चितवन, दमक व्यापारिक कम्प्लेक्स र चितवनको सौराह हलको सौराह सभा हल निर्माण कार्य सम्पन्न गर्छौँ भनेका थियौँ। ती दुईटै निर्माण कार्य सम्पन्न भएर अब हामी उद्घाटनको तयारी गर्दैछौँ। कुनै उपयुक्त समय मिलाएर यसको उद्घाटन गर्छौँ। छैटौँ लक्ष्य पुरा गऱ्यौँ। तेस्रो सातौँ लक्ष्यमा थापाथली स्थित नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने भनेका थियौँ, सम्पन्न गऱ्यौँ र राष्ट्र ब्याङ्कलाई हस्तान्तरण पनि गऱ्यौँ। यो 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल भने प्रत्येक 2 दिनमा एउटा पुल सक्छौँ भन्ने हाम्रो लक्ष्य थियो। हामी सक्थ्यौँ पनि, तर यो बिचमा चाहिँ बाढीले गर्दा अलिकति हामीलाई थोरै डिस्टर्ब भयो हुनाले 40वटा सम्पन्न गरेका छौँ है। यो 50वटा लक्ष्य थियो, 40वटा सम्पन्न भयो। यो 10वटा चाहिँ यो पानीले अलिकति खोलामै पुल बनाउनु पर्ने, यहाँले बुझिहाल्नुहुन्छ, पानीले हामीलाई अलिकति डिस्टर्ब गर्यो। अब दसौँ लक्ष्य हाम्रो पहुँच सुधारको लागि रणनैतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुतरी झोलुङ्गे पुल सञ्चालन गर्ने सञ्चालनमा आयो। सम्माननीय राष्ट्रपतिज्यूबाट असोज 10 गते यसको समुद्घाटन भएको यहाँहरूलाई जानकारी नै छ। त्यसैले यो लक्ष्य पुरा भयो।